दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। रफ्तारमा चल्नुपर्ने सरकारले आइतबार बल्ल मन्त्री परिषद पूर्ण गर्ने बाटो समाएको छ। आइतबारको मन्त्री परिषद बैठकले केही निर्णयहरू गरेको छ र मन्त्री पनि नियुक्त गरेको छ। र आजको निर्णय हेर्दा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको सरुवा गरेको छ। उनको ठाउँमा प्राधिकरणकै पूर्व उप कार्यकारी निर्देशक मनोज सिवाललाई नियुक्त गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। यता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो प्रमुखमा डाक्टर मनोज केसी नियुक्त भएका छन्। आज बसेको मन्त्री परिषद बैठकले यो निर्णय गरेको हो र उनी नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धान गरेका प्रहरी अधिकारी हुन्। त्यस्तै जेनजी आन्दोलनका क्रममा भएको दमन, घुसपेट तथा आगजनीका घटनाबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा न्यायिक छानबिन समिति गठन भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले यो उच्चस्तरीय छानबिन समिति बनाएको हो भने यसले 3 महिनाभित्र काम सकाउनु पर्नेछ। उनी उच्च अदालतको न्यायाधीशबाट अवकाश भएका स्वच्छ छविका व्यक्ति मानिन्छन्। भदौ 23 र 24 गते जेनजीले गरेको आन्दोलनका क्रममा आजसम्म 74 जनाको निधन भएको छ भने सार्वजनिक तथा निजी सम्पत्ति आगजनी गरिएको छ। सिंहदरबार र सर्वोच्च अदालत जस्ता निकाय समेत आन्दोलनको चपेटामा परेका छन्। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र काङ्ग्रेसकै नेता तथा पूर्व मन्त्री दीपक खड्काको घरमा सम्पत्ति शुद्धिकरण विभागको टोली पुगेको छ र मन्त्री परिषद पनि अहिले विस्तार भएको छ र चर्चित अनुहारहरू आएका छन्। यसले सरकारलाई केही गति दिएको छ, जहाँ पत्रकार जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री, त्यसै गरेर अनिल कुमार सिंह भूमि तथा उद्योग मन्त्री, त्यसै गरेर स्वास्थ्य मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर सङ्गीता मिश्रालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएको छ। मिश्र यौन तथा प्रजनन स्वास्थ्य विशेषज्ञ र प्रसुति तथा स्त्री रोग विशेषज्ञका रूपमा चिनिन्छन्। उनले थापाथली स्थित परोपकार प्रसुति अस्पतालको नेतृत्व पनि गरिसकेकी छिन् र यहाँनिर सिन्हाको कुरा गर्दा उनी पूर्व न्यायाधीश हुन्। त्यस्तै यसले केही आशा देखाएका छन् र पुराना नेताहरू माथि अब यसले दबाब बढ्छ भन्ने किसिमले व्याख्या भइरहेको अवस्था छ। यतिका दिनपछि यो एउटा साङ्केतिक रूपमा राम्रो काम भएको छ। तर पुराना दलका नेताहरू कानुन नै हातमा लिइरहेका छन्। विशेषतः नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बालाई गुड्डु भित्राएपछि पत्रकारदेखि जेनजीसम्मलाई थर्काउँदै हिँडेका छन्। यता बा पनि के कम, निहत्ता जेनजीको छातीमा गोली दागेकोमा गल्ती महसुस गर्ने र माफी माग्ने पक्षमै छैनन्। बरु ताकी ताकी गोली हान्न आफूले आदेश नदिएको र प्रहरीसँग नभएको स्वचालित हतियारबाट गोली प्रहार भएको बताउन थालिसकेका छन्। अर्थात् वर्तमान सरकारभन्दा एक कदम अघि बढेर आफूले आफैलाई क्लिनचिट दिन ओलीले भ्याइसकेका छन्। यसले सुशीला कार्कीको सरकारलाई जेनजीलाई गोली हान्ने सरकारका प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी अनि यसको आदेश दिने सुरक्षा संयन्त्रका कमान्डरहरूलाई कहिले पक्राउ गर्ने भन्दै प्रश्न उठ्न थालेको छ, जसको उत्तर अब यो छानबिन आयोगले दिनुपर्नेछ, छानबिन समितिले दिनुपर्छ। अर्थात् उनीहरू त सेनाको नियन्त्रणबाट प्रहरीको नियन्त्रणमा आउनुपर्ने किन यही सरकारले सुरक्षा दिएर राखिरहेको छ, प्रश्न छ। गृहमन्त्रीमाथि चौतर्फी यही प्रश्न उठिरहेको छ। यति मात्र होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा सुरुङभित्र भेटिएको उरुङ पैसा होस् या जेनजीका नाममा बढेको अवाञ्छित गतिविधि, या त आन्दोलनमा नकाबधारी देखिएको दृश्य होस् वा जेलबाट भागेका कैदीले आफ्नै श्रीमतीलाई मारेको समाचार होस्, यसले गृहमन्त्रीमाथि दबाब चाहिँ प्रष्ट पार्छ। यता जेनजी आन्दोलनमा घाइते भएकाहरू आफ्ना माग पुरा नभएको भन्दै सिंहदरबारै पुगेका छन् भने आफूहरूसँग सल्लाह नै नगरी आफ्नै माग लिएर विभिन्न समूहहरू जेनजीको प्रतिनिधि बनेर सिंहदरबार आएर नचाहिँदो माग राखेको भन्दै आपत्ति समेत जनाएका छन्। यता दलहरू पनि नेतृत्व परिवर्तनको दबावमा छन् भने दोस्रो तहको विरोधले माहौल साम्य भएपछि खेल्न सकिने आशामा वर्तमान नेतृत्वमा रहेका नेताहरू देखिन्छन्। यो सन्दर्भमा कसरी क्षति न्यूनीकरणमा लागेका छन् त दल र सरकार? के गर्दैछन् पुराना दल? आन्दोलनबाट प्राप्त उपलब्धिमा रोटी सेक्न लाग्नेहरूको तयारी कस्तो छ? के चाहिएको मान्छे छान्न र गति लिने काममा सरकार पछि परेको हो? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। जेनजी आन्दोलनपछि पुराना दलहरूमा देखिएको दृश्यबाटै हो। जेनजी आन्दोलनले सिंहदरबारमा नेतृत्व फेरिन साथ यसबाट पुराना दलको नेतृत्वमा रहेकाहरू समेत दबावमा छन्। अलिकति यहाँ म प्रश्न पारिदिइहालौँ, सरकारले पनि त्यही किसिमले दबाव बढाएको छ। जस्तो सीआईबी चलाउने, अख्तियार चलाउने, त्यसै गरेर सम्पत्ति शुद्धिकरणको विषय अगाडि बढाउने किसिमले सरकार अघि बढ्दैछ। यसले अर्को दबाव सिर्जना भएको छ।
जहाँ जेनजी प्रदर्शनमा पुराना दल र नेताहरू निशानामा परेपछि भदौ 27 गते 6 दलका 16 जना नेताहरूले संयुक्त विज्ञप्ति निकालेर यो विषय उठाएका थिए, जसमा उनीहरूले परिवारवादको अन्त्य र नयाँ पुस्ताबाट नेतृत्व गर्ने वातावरण सिर्जना गर्ने आवश्यकताबारे उल्लेख गरेका थिए, जसमा नेपाली काङ्ग्रेसका एनपी साउद, मिनेन्द्र रिजाल, नेकपा एमालेका सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट तथा नेकपा माओवादी केन्द्रका जनार्दन शर्मा, सुधन किराँती, नेकपा एकीकृत समाजवादीका घनश्याम भूषाल, रामकुमारी झाँक्री, रासोपाका सन्तोष परियार, जसपा नेपालका राजकिशोर यादव सहितका नेताहरू छन्। नेपाली काङ्ग्रेसमा नेतृत्व हस्तान्तरणको विषयमा पार्टीका महामन्त्री तहबाटै आवाज उठ्न थालेको छ भने पार्टी सभापति शेरबहादुर देउवाको अन्तिम कार्यकाल सकिन अब एक वर्षभन्दा कम छ र भदौ 24 गते घरमै प्रदर्शनकारीहरूको आक्रमणमा परेर गम्भीर घाइते भएका देउवा अहिले पनि उपचाररत नै छन्। यही कारण उनले के गर्छन् यसै भन्न सकिने अवस्था छैन। तर उनी निकटले देउवालाई नै उचाल्दैछन् भने गगन थापाले उठाएको प्रश्नलाई घाउमा नुन छरेको संज्ञा दिइरहेका छन्, जहाँ थापा भने आफू साधारण सदस्यमै रहन तयार रहेको तर पार्टी पुनर्गठनको विकल्प नभएको बताइरहेका छन्। अर्थात् गगन यस्तो स्थितिमा पुगेका छन् कि पार्टी छोड्ने कि पार्टीभित्र दबाव बढाउने र नेतृत्व परिवर्तन गर्नुपर्ने अवस्थामा पुगेका छन्।
46 साल पछाडि हामी जो जो जिम्मेवारी बसेका छौँ, म बसेको छु, मन्त्री भएको छु, 4 पटक सांसद भएको छु, म जस्तो राजनैतिक दलमा आबद्ध भएका अड्डा, अदालत, प्रहरी, प्रशासन, सेना सबैमा काम गर्नेहरूको सम्पत्ति, सम्पत्तिको स्रोत, जग्गा जमिन, व्यापार व्यवसाय हामी संलग्न भएका भनेका कतिपय व्यवसायहरू, कतिपय काण्डहरू, यो प्रत्येकको बिना प्रतिशोध कानुनसम्मत ढङ्गले यसको छानबिन हुनुपर्छ। दुधको दुध पानीको पानी, जसले गल्ती गरेको छ उसले सजाय पाउनुपर्छ, अनि मात्रै अलिकति भए पनि केही उपलब्धिहरू भएको ठहरिन्छ। सरकारले त यो कुरा गर्नुपर्छ भनेर हामी भन्छौँ, तर हामी पार्टीले के गर्ने हो? यत्रो उथलपुथल भएको छ, हामीले पार्टीलाई जस्ताको तस्तै राखेर हुन्छ, राखेर टिकाउन सक्छौँ, टिकाउने प्रयत्न गर्नुहुन्छ। यत्रो उथलपुथल भइसकेपछि यो आन्दोलनमा व्यक्त भएको भावनालाई बोकेर हिँड्न सक्ने पार्टी हामीले बनाउनु पर्ने छ कि छैन? छ। पार्टीको रूपान्तरण, पार्टीको पुनर्गठन नगरिकन यो सम्भव छैन। म कसैलाई दोष दिएर यो भनिरहेको छैन। म आफै काङ्ग्रेसको महामन्त्री छु, मेरो भागको मात्र होइन, म अरू दोष लिन पनि तयार छु। मेरो र अर्को महामन्त्रीको सबभन्दा ठुलो आजको दिनमा दोष भनौँ, कमजोरी भनौँ, म के ठान्दछु भने हामीले यो बिचमा सही विषयहरू उठायौँ, मुद्दाहरू उठायौँ, तर आफूले उठाएको मुद्दालाई कहिले पनि टुङ्गोमा पुर्याउन सकेनौँ, बिचमै छाड्यौँ। त्यो हाम्रो सबभन्दा ठुलो कमजोरी भयो। तर यो पटक छाड्दैनौँ। यो पटक यो बेलामा गर्ने भनेको पार्टीको व्यापक पुनर्गठनका निम्ति पार्टीको अधिवेशन, अर्को हामीसँग कुनै बाटो छैन। अधिवेशन गर्ने दुईवटा बाटोहरू छ। एउटा, हामी नयाँ अधिवेशन गर्न सक्छौँ, 15 अधिवेशन, पुरानो क्रियाशील सदस्यताको नवीकरण यसलाई छोडिदिएर सबैलाई कायम राख्ने, 2 महिनाको लागि 1 महिनाको लागि नयाँ क्रियाशील सदस्यता खोलिदिने, विषम परिस्थितिमा जो जो पार्टीको सदस्य बन्न चाहनुहुन्छ सबलाई स्वीकार गर्ने, विधानको सबै धारा निलम्बन गर्ने र पार्टीको सदस्यहरूबाट सिधा चुनाव गरेर पार्टीको नेतृत्व, पार्टीको सभापति छान्ने, अरू बाँकी कुरा गर्दै जान सकिन्छ। यो सबैको लागि ग्रेसफुल बाटो हुन सक्छ। यसमा नजाने हो भने हामीसँग जम्मा एउटा उपाय बाँकी रहन्छ, विशेष महाधिवेशन। पुरानै महाधिवेशन प्रतिनिधिहरूबाट विशेष महाधिवेशन गर्ने, विशेष महाधिवेशन नयाँ नेतृत्व पनि छान्छ यो अहिलेको ट्रान्जिसनको लागि। र यो केवल नेतृत्व नयाँ छान्ने कुरा मात्र होइन, पार्टीको नीति, पार्टीको नियम, पार्टीसँग जोडिएका कतिपय प्रश्नहरूको उत्तर दिने, पार्टीका कतिपय कमजोरीहरूलाई सच्याउने, सुधार्ने, हामीले गरेका गल्तीहरूलाई छोड्ने, नयाँ कुराहरूलाई सङ्कल्प गर्ने, यो एउटा महाधिवेशन हाम्रो लागि मौका पनि हुन्छ।
यता एमाले सुध्रिने छाटमै देखिँदैन। माथि नै उल्लेख गरियो, ओली यो सरकार र मन्त्रीहरूको एक्सन हेरेर बसेका छन्। अर्थात् उनी मौकाको खोजीमै रहँदा पार्टी पुनर्गठनको प्रश्न उठाउनेहरूको स्वर सानो सुनिएको छ। जबकि एमाले महासचिव शङ्कर पोखरेलले पार्टी नेतृत्व विरुद्ध अभिव्यक्ति नदिन पार्टीको प्रदेश कमिटिका प्रमुखहरूलाई भनेका विवरणहरू आएका छन्। यद्यपि यो मामलामा नेकपा माओवादी भन्दै केही अघि देखिएको छ। पार्टीभित्र आफैमाथि प्रश्न उठेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जेनजीको मुद्दा आफ्नै भइरहेको बताइरहेका छन्। त्यस्तै पेरिस डाँडामा आइतबार बसेको पार्टी पदाधिकारी बैठकमा अध्यक्ष प्रचण्डले आगामी मङ्सिरमा विशेष महाधिवेशन प्रस्ताव गरेको बताइएको छ। प्रचण्डले केन्द्रीय समिति भङ्ग गर्ने प्रस्ताव पनि गरेका छन्। केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्दै अध्यक्ष प्रचण्ड संयोजक बनेका हुन् र पदाधिकारी सहित केन्द्रीय समिति सदस्य महाधिवेशन आयोजक समिति सदस्यमा रूपान्तरित भएका छन्। अर्थात् जेनजीको कोटा वडासम्म छुट्याउँदै माओवादी अगाडि बढ्ने बाटोमा छ। जनार्दन शर्माले उठाएको पुनर्गठनको विषय आफूमाथिको प्रश्न कमजोर पार्दै जेनजीको जस लिने दौडमा प्रचण्ड छन् र अरू दलभन्दा उनी केही कदम अगाडि देखिएको अवस्था छ।
हामी महाधिवेशनमा जाने कुरा पहिले गरेका थियौँ। हामीले पहिलेदेखि तपाईँहरूले पनि सुन्नुभएको छ।
र अब चाहिँ हामीलाई के आवश्यकता महसुस भयो यो बदलिँदो परिस्थितिमा भने अब अहिले तत्कालै चाहिँ वर्तमान परिस्थिति छ नि, जेनजी विद्रोह र अरू अब निर्वाचनमा जाने विषय, यी सबै विषयमा चाहिँ आधिकारिक, औपचारिक र संस्थागत एउटा धारणा बनाउनु पर्ने आवश्यकता भयो। आधिकारिक संस्थाबाट अब पार्टीहरूका लागि सबैभन्दा सर्वोच्च संस्था भनेको महाधिवेशन भयो। महाधिवेशनमा जानका लागि अब सामान्यतया यो प्रचलन हुन्छ, केन्द्रीय समिति विघटन गरेर अनि अध्यक्ष कमरेको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाउँछ। त्यो होइन, अहिले केन्द्रीय समिति मात्रै। त्यही पनि यो प्रस्ताव लैजाने, अहिले निर्णय भएको भन्ने होइन। अहिले मैले जे जति कुरा गरेको छु नि यो सबै 8 गते स्थायी समितिमा पनि छलफल हुन्छ, त्यसले नि निर्णय गर्दैन। निर्णय चाहिँ 9 गते बस्ने केन्द्रीय समितिको बैठकले गर्छ। यो चाहिँ प्रस्ताव मात्रै हो। समसामयिक घटनाक्रमबारे चाहिँ अब मैले भने नि अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ चुनाव हो, निर्वाचन। सरकारले घोषित मितिमा नै निर्वाचन गर्नुपर्छ। त्यसका लागि हाम्रो पार्टीले के भूमिका खेल्नुपर्छ त्यो खेल्न तयार छ भन्ने छ। र अर्को कुरा चाहिँ देश त अलि गम्भीर, जटिल र नितान्त नयाँ परिस्थितिबाट अगाडि बढ्दैछ नि, त्यसको लागि चाहिँ सबै देशभक्त, लोकतान्त्रिक, अग्रगमनकारी, परिवर्तनका पक्षधर सबै चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ।
यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राईले सक्रियता बढाएका छन्। नयाँ सरकार गठनसँगै उनलाई आयोगको जिम्मेवारीबाट हटाउनु पर्ने चर्चा चलिरहेका बेला प्रमुख राईले प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गरेका हुन्। राष्ट्रपतिलाई समेत भेटेका उनले परिवर्तित राजनीतिक घटनाक्रमबाट निर्माण भएको वर्तमान सरकारलाई सघाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यसले सरकार कति स्पिडमा हिँड्छ त्यति नै दबावमा अरू संयन्त्रहरू पनि हुने पक्का छ। तर सरकारका मन्त्री छान्ने काम नै चर्चामा रहेका व्यक्तिमा केन्द्रित भएको अर्को आरोप समेत छ। यहाँनिर अलिकति प्रश्न पारिहालौँ, कुलमानको निर्णयलाई लिएर उनी पुरानै बाटो हिँडे, बदला लिए हितेन्द्र देवसँग भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। हुन पनि मन्त्रीहरूको अनुहार त्यस्तै छ भने यसमा पनि पहिलो रोजाइहरू पछि हटेको अवस्था छ। उदाहरणका लागि बालेन्द्र शाहलाई प्रधानमन्त्रीको अफर आयो, जेनजीले नेतृत्व लिनु भने, तर उनी पछि हटे भने सेकेन्ड म्यान ओमप्रकाश अर्याल अघि सारे। त्यस्तै डाक्टर सन्दुक रुइतले मोहना अन्सारीलाई अघि सार्दा सुशीला कार्कीलाई नै पनि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले अघि सारेको चर्चा छ। अर्कातर्फ सुशीलाले कुलमानलाई मन्त्री नबनाएको भए सरकार नै नबन्ने अवस्था आएको खुलासा गरेकी छिन्। प्रधानमन्त्रीमा शपथ लिएको 4 दिनपछि मात्र 3 जना मन्त्री नियुक्त गर्न सक्नुको कारण खुलाउँदै कार्कीले घिसिङलाई मन्त्री नबनाएको भए सरकार गठन नै नहुने अवस्था रहेको खुलाएकी हुन्। अर्थात् जेनजीलाई उल्काउने कोही पनि अहिले नेतृत्व लिने बेलामा तयार देखिएनन्। यो मन्त्री छान्न यतिका दिन लाग्नुमा पनि यही कारण मुख्य मानियो। नत्र हरिवंश आचार्यदेखि प्रकाश सपुतसम्म यो आन्दोलनका पक्षमा थिए भने मुख्य जेनजीका रूपमा अरू नै पर्दामा थिए। अहिले खेल परिवर्तन भएको छ भने सुदन गुरुङ जस्ता व्यक्तिहरू फाइदा र चुनौती दुवैमा परिरहेका छन्। त्यस्तै जेनजी आन्दोलनमा घुसपेट भएको चर्चा र आशंकाका बीच एउटा तस्बिर र भिडियो क्लिप सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। कम्ब्याट पोसाक र अनुहारमा मास्क लगाएका एक युवक आन्दोलनकारीको बीचमा देखिएका छन् भने उनी हामी नेपाल टिमकै सदस्य भएको विषयले समेत अर्को तरङ्ग ल्याएको छ। यसको जवाब पनि अब गुरुङले नै दिनुपर्ने छ भने अब संविधान फाल्ने कि पाल्ने भनेर म त कन्फ्युज छु भन्ने खालको केटाकेटी कुरा गरेर गुरुङ हिँडिरहेका छन्। त्यसै गरेर यो सरकारमा जेनजीको प्रतिनिधित्व कहाँ हुन्छ त्यो अर्को प्रश्न पनि बनिरहेको छ। यो उत्तर पनि केवल गुरुङले नै दिनुपर्नेछ। र घाइते बनिएका जेनजीहरू, घाइते भएका जेनजीहरू अहिले उठेर आएर यही प्रश्न गरिरहँदा गुरुङ आफै अनमलमा देखिन्छन् र हामी किन भिडिरहेका छौँ भनेर थाहा छैन भन्ने किसिमको प्रस्तुत भइरहेका छन्।
यो करप्सनको विषयमा हामीले कसरी मुद्दा उठाउने? अब संविधानले उहाँहरूलाई रक्षा गरेको छ, समात्नु पनि नमिल्ने होइन, संविधान फाल्नु भन्ने फेरि राष्ट्र तपाईँको इन्डियाले क्याप्चर गर्ला कि भन्ने डर छ अरे। अब कस्तो दोधारमा छु क्या म भाइ बहिनीहरू होइन, समातेको समातेको छ।
अब
अब त्यो सिडिओ सबै पुरानै रहेछ, अब मेयर पनि सबै पुरानै, अनि यिनीहरू सबैजना मिलेर हाम्रो त्यो जेनजी भाइ बहिनीहरूलाई समात्दै बसिरहेको रहेछ, टर्चर दिइरहेको रहेछ।
जेनजी भाइ बहिनीहरूमा त एक किसिमको त्रासको वातावरण छ नि त।
आफ्नै आफू हामीले बनाएको सरकार त्रास भइरहेछ भनेर भनिरहेको छ क्या बिचरा क्या
एकातिर जेनजी पुस्तामा त्रासको वातावरण छ, अर्कोतिर के भइरहेछ भने यता सरकार बनाउने खेलमा तपाईँहरूलाई थाहै छैन के हुँदैछ।
होइन। हामीले तपाईँ यस्तो हो,
एकछिन बोल्न दिनु पऱ्यो कि उहाँलाई पनि।
अब यस्तो छ नि त तपाईँको सरकार, खासमा यो सरकारमा मैले निर्णय गरेर मन्त्री छिराउने भए त म र केपी ओलीमा फरक के होइन?
होइन? हामीले त्यो व्यवस्था परिवर्तनको लागि हामी लडेको हो, होइन? अब टपर टपर टिपेर हामीले जेनजी पुस्ताले मन्त्री राखिदिने हो भने चाहिँ म र केपी ओलीमा, शेरबहादुर देउवामा, प्रचण्डहरूमा फरक के, होइन? हामीले त्यही भएर यसमा निष्पक्ष रूपमा राम्रो मान्छे जानुपर्छ भनेर चाहिँ एउटा हो। त्यसमा हाम्रो सल्लाह सुझाव हामी हेरिरहेछौँ, किन हामी त वाच डग हो नि त, होइन? नत्र अहिले सुरुमा त फर्स्टमा त सुरुमा गृहमन्त्रीमा म जान्छु भनेर म उफ्रिन्थ्यो होला, होइन? मान्छेहरू त मलाई थाहा नै छैन यस्तो साह्रो मान्छेहरू तपाईँको फोन गर्छ भनेर क्या, मन्त्री बनाउनुलाई क्या। मेरोमा यहाँ हेर्नुहोस् अहिले कल यति धेरै कल आउँछ, यति धेरै कल आउँछ, मलाई मन्त्री बनाइदिनु पऱ्यो भनेर भन्छ। अनि म त छक्क पर्छु तपाईँको हुन्छ नि। अब त्यो पदको लागि, त्यो पद त तपाईँको मेरो भाइ बहिनीको रगतले बनेको पद छ क्या अहिले। त्यसमा म त लाज लाग्छ क्या त्यसमा कुरा गरेर। अनि अचम्म लाग्छ होइन, मान्छेहरू आफू आफू माझमा लड्दाखेरि, अब मलाई नराम्रो भन्दाखेरि त्यही पनि म सहिरहेको छु होइन, आफ्नै दाजुभाइ हो भनेर सहिरहेको छु। अनि त्यो मन्त्री बन्न तपाईँको यस्तो गर्दैछ, म चाहिँ मन्त्री नै बनाएको छुइनँ क्या, मलाई मन्त्री म मागेको पनि छुइनँ क्या म मन्त्री भनेर, तर मान्छेहरू लडेको लडेको छ क्या। यति कुरा हामीले नेपालीहरूले बुझ्नुपर्छ कि सबैजना चाहिँ त्यो एउटा सानो सानो बच्चाहरू मरेर के भन्छ खाली भएको पदहरू हो क्या।
अब सरकारमाथि केवल चुनाव गराउने जिम्मेवारी मात्र छैन, त्यसबाहेक चर्चामा रहेका व्यक्ति भएका कारण उनीहरूलाई समेत काम देखाउनु पर्ने दबाव छ। यसले जेनजी आन्दोलनको समेत औचित्य पुष्टि गर्ने हुँदा उनीहरू पनि तरबारको धारमा छन्। अर्थात् जसरी विभिन्न पक्षमाथि दबाव छ, त्यही अवस्था सरकारमाथि पनि छ। गृहमन्त्रीमाथि अहिले नै प्रश्न उठेको अवस्थामा गोली चलाएका मुद्दामा ओली लेखक जस्तालाई कसरी तान्न सक्छन् प्रश्न छ। किनभने यसले धेरै तानिए सिडिओ वा त्यही प्रहरीको फिल्ड कमान्डरसम्म तानिने अवस्था रहला। जसरी यो छानबिन समिति बनेको छ त्यसले यस्ता व्यक्तिहरूलाई राजनीतिक मुद्दामा तान्न सक्छ? तान्ने हो भने त हिजै तान्थ्यो होला नि शेख हसिनालाई जस्तो प्रश्न छ। तर यसले जेनजीका क्रममा भएका तोडफोडका विषय पनि अपराधीकरण हुनेछन्। पुराना दलले यसैलाई इस्यु बनाउने अवस्था रहँदा यो जिम्मा कसले लिने अर्को द्वन्द्व सिर्जना हुने पक्का छ। यसले तत्कालीन सरकार जत्तिकै जिम्मेवार बालेनलाई पनि ठम्याउने पक्का छ, जो अहिलेबाट बहसमा आउन थालिसकेको विषय हो। यो सोचेभन्दा बढी किसिमले पेचिलो र रस्साकसीपूर्ण रूपमा अघि बढ्नेछ।
बारम्बार अहिले सामाजिक सञ्जालमा, मिडियामा घुसपेट भयो, जेनजीका मुद्दाहरू हाइज्याक भए हामीले सुनेकै छौँ।
ओ
यो आन्दोलनमा जहिले पनि आन्दोलनमा विभिन्न तह तबका सरकारवाला शक्तिहरूले घुसपेट गर्छन्। अहिलेको आन्दोलनमा पनि घुसपेट भएकै छ, त्यो सहायक कारण हो। यसको मूल कारण त फेरि भ्रष्टाचारको मुटुमै प्रहार हो। जेनजीले जे माग राखे भ्रष्टाचारको मुटुमै प्रहार गर्छौँ भनेर माग राखे हो नि त। अरू घुसपेटको कुरा चाहिँ दोस्रो तेस्रो प्राथमिकताका विषयहरू हुन्। हामीले सरकारलाई हाम्रो सुरक्षा गर, घुसपेट हुन नदेऊ, हाम्रा माग राख्ने मौका देऊ भनेर भनेको। जिल्ला प्रशासन कार्यालयमा वैधानिक रूपमा सभा सम्मेलन गर्न अनुमति मागेको हो।
लिएको यो
अब अहिले हामीले यो राज्य सत्ता धुरु धुरु रुन्छ, यो भयो त्यो भयो, यसो भयो त्यसो भयो, सुरक्षा संयन्त्रले गरेन, काम गरेन, यी बट, यसको त के अर्थ छ र? त्यो राज्य सत्ताको नालायकीपन लुकाउनु बाहेक यसको अर्थ छैन। यस्ता विषयहरू उठ्छन्, हेर्नुहोस्, इतिहासमा दोहोरिन्छन्। 62-63 सालको आन्दोलनमा पनि हामीले यो सुनेका थिएनौँ, सङ्घीयतामा जानुपर्छ भन्ने सुनेका थिएनौँ, धर्मनिरपेक्षताको कुरा सुनेका थिएनौँ, तर संसदमा घोषणा हुँदा ती विषयहरू पनि छिरे आए।
ओ आए जो समयले माग्यो गयो त्यसरी।
त्यो नेपालमा मात्रै होइन, राज्य कमजोर भएको बेलामा विषयवस्तुहरू एउटा उठ्छन् तर निचोड पुर्याउने बेलामा अर्को तरिकाले जान्छ। यदि अहिलेको राज्य संयन्त्र राजनीतिक दलहरू ठिक ठाउँबाट काम गरेनन्, द्वन्द्वकै रूपमा यसलाई हेरे, यसलाई कन्सपिरेसी थ्योरीकै जगबाट मात्रै हेरिरहेर व्याख्या गरिरह्यो भने हामी थप जटिल मोडमा पनि पुग्न सक्छौँ।
हो, अहिले जेनजीको आन्दोलनले सबैलाई सुध्रिनुपर्ने सन्देश दिएको छ, त्यो बाध्यता सिर्जना गरिरहेको छ। तर उनीहरूले रगत बगाए र केवल पूर्व प्रशासक र चर्चित व्यक्तिहरूलाई मात्र सत्र यात्रा गराएको हो भने पुराने दल फेरि फर्कने सम्भावना पनि उत्तिकै रहन्छ र यो सरकारले काम गर्न सकेन भने त्यो सम्भावना अझ उच्च हुन्छ, यो भनिरहनु पर्ने विषय भएन। अर्थात् यसलाई अलिकति प्रश्न पारौँ, जेनजीले रगत बगाउने र सत्ताको मोज अथवा खरानीमा अर्काले खेल्ने स्थिति नबनोस्। यही कारण यही रफ्तार समात्न सके सरकारले आशा त जगाउने छ नै, जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नेहरूको आत्माले शान्ति पाउनेछ। फलत निर्णयहरू दीर्घकालीन असर गर्ने गरेर, जेनजीका मुद्दाहरू सम्बोधन हुने गरेर र जनतामा आशा जगाउने खालको हुनुपर्नेछ। मन्त्री चेन्ज गर्न, मन्त्री रोज्न र मन्त्री परिषद विस्तार गर्नलाई यतिको समय लगाएको सरकार र चौतर्फी रूपमा निर्दलीय भइसकेपछि दलहरूले उठाउने आवाज लगायतका प्रश्नहरू छन्। सँगसँगै यसभन्दा अगाडि पनि हामीले बारम्बार उठाउँदै आएका छौँ, यो आन्दोलनमाथि उठेको प्रश्न, नेतृत्वमाथि उठेको प्रश्न, त्यसै गरेर यसमा विदेशी फन्डिङ भयो भन्ने जस्ता भाष्य र सँगसँगै कन्सपिरेन्सी थ्योरीका जुन खेलहरू भएका छन्, यी सबैलाई चिर्दै कामबाट नै त्यसको उत्तर दिनुपर्ने अवस्थामा सरकार छ। त्यसमा केही आशा लाग्दा सङ्केतहरू देखिएका छन्। यसलाई निरन्तरता दिँदै योभन्दा अझ रफ्तारमा काम गरेर देखाउनु पर्नेछ र त्यसले मात्र जेनजीको आत्माले शान्ति पाउनेछ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।